हाम्रो बजार सुक्यो, तर सुकेको बजारमा पनि मैले आज के के राम्रा कुरा देखेँ त? तपाईँलाई स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै सुरु गर्नुभन्दा पहिले यो डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजको लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। नेप्सेको वेबसाइटमा गइयो। अब खुसीको कुरा के भने एउटा त यो एकले घट्नु भनेको नघटे सर हो र कुनै त्यस्तो जोड बल एउटा कुनै स्टक चलखेल गरेर बढेर ल्याएको भन्ने जस्तो पनि देखिँदैन। सबै थोरै थोरै बढेका छन्, बढ्दाखेरि पनि बढ्ने र घट्ने झन्डै बराबर जस्तो सङ्ख्यामा हुँदा त्यो एउटा राम्रो हो भने अर्को इन्ट्रेस्टिङ पनि अब मलाई चाहिँ रमाइलो लागेको चाहिँ के भने 2.45 बिलियनको मात्रै ट्रान्जेक्सन। मलाई जहाँसम्म लाग्छ यो एक वर्षदेखि त यति थोरै ट्रान्जेक्सनै भएको थिएन होला। डेट वाइज इन्डिसेसमा जाउँ, 20वटा आइटम भनेर छ, 300वटा राखिदिउँ न एक वर्ष हेर्नलाई। अब आज हेर्नु है, यही हो 2 अर्ब 42 करोडको। अब योभन्दा घटी त ट्रान्जेक्सन कहिले थियो त? यहाँ 2 अर्ब 78 करोड रहेछ, धेरै भइगयो। अब 2 अर्बै देखेको छुइनँ मैले, हेर्दै जाउँ। 2 अर्ब खोइ यो यहाँ चाहिँ 54 करोड देख्यो, यो भनेर चाहिँ सर्किट लागेर बजार बन्द भएर हो, यसलाई त लिनु भएन होइन। त्यसपछि छ त 2 अर्बभन्दा कमको अथवा त्यही 2 अर्ब यहाँ रहेछ एउटा, हेर्नुहोस् है 2 अर्ब 36 करोडको कहिले भन्दाखेरि अक्टोबर 26मा रहेछ। ल त्यहाँभन्दा पछिको आजको कारोबार देखियो। अब त्यसले गर्दा यसमा मलाई खुसी लागेको कुरा के भने अब नेप्से बढ्न सकेको छैन, मान्छेलाई सेन्टिमेन्ट बिग्रेको भनेर हल्लाखल्ला गरिरहन्छन्, तैपनि त मान्छेले हुरुरु सस्तोमा बेच्न त ल्याएनन् नि, विश्वास त रहेछ नि त, पर्खेर बसे नि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब आजको बजार हेर्दाखेरि बिहान राम्ररी नै बढेको, त्यसपछि चाहिँ लगातार लगातार एउटै लाइनमा, अब खासै घटेको पनि भन्न मिलेन, यहाँ अलिकति घट्यो, त्यसपछि चाहिँ एउटै एउटै लाइनमा बसेर अन्तिममा एउटा चुच्चो बनाएर, नत्र भने अलिकति योभन्दा भनौँ न 5-6 अङ्क घट्ने जस्तो देखिने रहेछ, लास्टको चुच्चोले चाहिँ त्यहाँसम्म बढाएको छ। बरु ग्रिनै बनाइदिएको भए हामी धेरैजना ग्रिन देख्ने बित्तिकै खुसी हुने त खुसी भइहाल्थ्यौँ नि होइन र। टप गेनर्समा हामी 5%भन्दा माथिको हेर्दा दुईवटा रहेछ, आइएचएल र बुङ्गल, हाइड्रो नै हाइड्रो आएछन्, अरू ग्रिन मात्रै भयो। टप लुजरमा 5%भन्दा माथि छैन, अब छैन भन्नाले यो डिभेन्चरको हामी कुरा गर्दैनौँ, अरू छैनन् भनिसकेपछि मार्केट आज त्यति नराम्रो गरी कतै त्यो चलखेल टाइपले न कुनै स्टक घट्यो न कुनै स्टक बढ्यो, त्यसले गर्दा मैले भने यो ठिकै छ, हेल्दी नै हो। अब एकैचोटि यसको प्रभाव चाहिँ देखिन सक्छ भन्ने कुरा हेर्नु पऱ्यो कहिले भनेर मात्रै। सासै आज मजाले 8 करोड 43 लाखको कारोबार भएछ। अब टप नै आज टप टर्नओभर नै 8 करोड भनेपछि अब अलिकति बुझ्नु पऱ्यो आजको बजार। तर प्राइस चाहिँ यस्तो राम्रो बढेको छ यसको। आरएसएमएल अलिकति घट्दै भए पनि 7 करोडको कारोबार, एसवाई प्यानल, अपी, शिवम। आरएसएमएल र एसवाई प्यानल नयाँ नयाँ भए पनि अरू चाहिँ पुरानैहरूको ट्रान्जेक्सन धेरै भएछ। अनि अर्को कुरा कसले अहिले कसले किन्दैछ, किन्नेले जित्छ कि बेच्नेले जित्छ भन्ने क्वेसनहरू पनि छन् अहिले, त्यसको पनि कुरा गरौँला। मैले यसो हेरेको अब धेरैवटै राम्रै तरिकाले बढेका छन्, ठिकै तरिकाले भनौँ न, बढेको भन्नाले टर्नओभरमा। टप भोल्युममा ओके एनएचपिसी छ, अपी त्यता पनि थियो, केबिएल, जेबिबिएल, यो अलिक सस्ताहरू अलिकति बेसी कारोबार हुन्छ यस्तो बेलामा। टप ट्रान्जेक्सनमा नर्मली नयाँ नै आउँछन्, नयाँ छन्, सबै नयाँ नै आएका छन्, किनभने त्यो सानो सानो किताबहरू बाँकी हुन्छ। जम्मा 43,309 किता। अब आजको बजार त पक्कै कुनै इन्डेक्स हरियो कुनै इन्डेक्स रातो त भयो होला। त्यसरी हेर्दाखेरि के छ, हरियो हुने कम रहेछन्, रातो हुने धेरै रहेछन् है। सबभन्दा बढी राम्रो भएको अदर इन्डेक्स रहेछ। अदरमा पनि को बाजी मार्यो, चार चारवटा छन्। अदर्सको सबभन्दा राम्रो गर्नेमा एनडब्लुसिएल, त्यसपछि दोस्रोमा एचआरएल। अब एचआरएल अलिक धेरै घटेको भएर कारोबार भएको हुनसक्छ, खासै थोरै थोरै भोल्युममा छन्, बरु एचआरएलै धेरै भोल्युम रहेछ। त्यसपछि दोस्रोमा आएछ हाइड्रो पावर, 57वटा बढे भनेपछि यो अझ राम्रै कुरा भयो। यी दुईवटा त अघि हामीले कुरा गरेकै हुन्, हाइड्रो माथि आएका र अरू पनि छ, अलिक नयाँहरू आएको रहेछन्, त्यो चाहिँ अलिक भयो। अब ब्याङ्किङमा त नयाँ भन्ने कुरो भएन, 10वटा बढे। सबभन्दा बेसी ओहो एलएसएल त 1.82%, एलएसएल के के दिन यता तलमाथि गरिरहेछ, तपाईँले पनि विचार चाहिँ गर्नुभएको होला है। एलएसएल, जिबिआइएमबी, एसबिएल, एमबिएल, ल ठिक होइन, यसरी राम्ररी नै बढेको छ। त्यसो डेभलपमेन्ट ब्याङ्क पनि नाम मात्रले बढेछ, फाइनेन्स नाम मात्रले घटेछ, ल ठिक छ। अहिले हामी त्यो पनि हेरौँला। अब हामी नेप्सेको 30 मिनटको चार्टमा छौँ। अब 30 मिनटको चार्ट सुरु भयो यहाँबाट होइन। पहिले यस्तो डरलाग्दो बियरिस क्यान्डल देखा परेछ, त्यसपछि बुलिस, त्यसपछि बियरिस, त्यसपछि सानो बुलिस, बुलिस, दुईवटा बियरिस, अनि लास्टमा चाहिँ अलिक ठुलो भोल्युमसहित यस्तो खालको बुलिस तलतिर अलिकति विक बनाएको क्यान्डल छ। अब यसो हेर्दाखेरि जस्तो यति माथिसम्म गयो, त्यसपछि यहाँ तल आएर माथि जान सकेन, फेरि त्योभन्दा लोवर लो बनायो, अनि अलिकति हायर हाई चाहिँ बनायो र यहाँ अलिकति लोवर लोको साटो हायर लो बनाउन खोजे जस्तो यस्तो बसेको छ नि त, साइडवेजमा छ नि त यहाँ होइन त। यो तल लो बनाउन आउनु सकेको छैन क्या। अब त्यसले गर्दा चाहिँ यो कतै माथि नै जोड गर्न खोजेको तल आउनु नसकेको हो त भन्ने खालको चाहिँ कुरा गर्न सकिन्छ, नत्र भने त यो लोवर लो हो नि त। त्यसपछि त्यो हो भने त अब यसरी तलतिर जानु पऱ्यो नि लो बनाउन, यत्तिको छ नि त, यस्तो लो बनाउन तल जानु पऱ्यो। अब लोवर लोको श्रृङ्खला सुरु गर्ने हो भने, होइन भने अब यसलाई जितेर माथितिर जानु पऱ्यो। पहिले त यहाँ माथिको अलिकति त हाई बनाएकै छ तपाईँले, सानो तिनो त हाई नै हो नि त यो ट्रेन्ड त। ल हेर्नु न यस्तो छ नि त। अब यसलाई जितेर कि माथि जानु पऱ्यो, यसलाई दुईवटा अप्सन छ। अब तपाईँको विचारमा माथि जान्छ कि तल जान्छ भन्ने सोध्नु जस्तो चाहिँ भयो। ल ठिक छ, ल त्यति हेरिहाल्यो। 1 आवरको हेरौँ। अब 1 आवरमा पनि अब यो मैले तानेका लाइनको खासै चेन्ज छैन, त्यस्तै नै छ। अब आजको जम्मा चारवटा क्यान्डल हुन्छन्। अब 1 आवर भन्ने बित्तिकै दुईवटा बियरिस क्यान्डल, दुईवटा बुलिस क्यान्डल बनिन्छ। लास्टको क्यान्डल अलिकति आश लाग्दो ह्यामर क्यान्डल छ र भोल्युम पनि टन्नै छ। यो अलिकति लास्टमा देखेको चाहिँ एडजस्ट हुन बाँकी हो, यसमै आउँछ त्यो। त्यसो हुँदाखेरि चाहिँ अलिकति आजको एकदमै मन्द बजार, चल्दै नचलेको ठेल्नु जस्तो भएको बजारमा अब भोलि खुल्दाखेरि चाहिँ अलिकति रङ ल्याएर खुल्छ कि जस्तो देखिन्छ। मैले अलिकति समय बचाउन एक दुईवटा लाइन कोरेँ। अब यो लाइन चाहिँ नकोरे पनि हुन चाहिँ हुन्छ, यसलाई मैले हटाइदिन्छु होइन। अब यो 80का लाइन पनि तपाईँलाई थाहा छँदैछ, अझ तपाईँलाई धेरै लाइन जस्तो लाग्यो भने म यो पनि हटाइदिन्छु, किनभने अब यति तल अहिले आउँदैन। ल अब हाम्रा चाहिँ यही ट्रेन्ड लाइन हो, यहाँबाट यही ट्रेन्ड लाइनलाई दुई ठाउँ रेस्पेक्ट गरेर माथितिर फर्केको हो। अब अहिले पनि हेर्नु भने यो ठाउँमा अलिकति स्ट्रगलमा छ। अब मैले कुरा गरेको थिएँ लास्ट फ्राइडेको क्यान्डल चाहिँ अब यसरी घटेको बेला इन्भर्टेड ह्यामर टाइप क्यान्डल बन्यो, यसले बढाउन सक्छ है भनेको थिएँ। बिहान त्यसकै प्रभाव हुनसक्छ यदि माथिबाट खुल्यो, माथिबाट खुलेर केही माथि पनि गयो अझ खुलेपछि, तर त्यसपछि तल घटेर यो लास्ट डे क्लोज भएको भन्दा केही तल नाम मात्रको तल आएर बन्द भयो, जसले गर्दा बियरिस क्यान्डल बन्न पुग्यो। अब यसलाई ह्यामर भन्न पनि अलिकति बढी ठुलै छ, स्पिनिङ टप भन्न पनि माथि अलिकति थोरै थोरै विक छ। अब जे भने पनि अलिकति क्यान्डलले त्यति क्लियरली थ्योरीका आधारमा चाहिँ केही गर्दैन, तैपनि अब अलिकति ह्यामर टाइप मान्ने हो भने अब तलै झरिरहेको अवस्थामा यसपछि यो बन्यो बढ्न सक्छ कि भन्ने हुनसक्छ। अब त्यस्तो केही छैन क्या, जस्तो यो ठाउँलाई चाहिँ मैले राम्ररी नै साइडवेज भन्छु क्या, अब यतिमै छ नि त। अब यो एरिया तोडेर कि तल कि माथि जान्छ, जाँदाखेरि तल आयो भने यो ट्रेन्ड लाइनलाई लिएर अलिकति हायर लो बनाएर माथितिर फर्किन्छ कि भनेर हामीले आश गर्ने हो, होइन भने पनि 2680बाट फर्किन्छ भनेर आश अझै, किनकि त्यसरी एकदमै डरलाग्दो। जस्तो यहाँ हेर्नु न घटाइ कस्तो थियो, सातो जाने गरी, फेरि यहाँ पुग्यो सातो जाने गरी घट्यो, तर यहाँ आएपछि त यहीँ अलमल गरिरहेछ नि त। जस्तो यहाँबाट पनि तल आयो, यहाँ अलमल गऱ्यो स्वाट्टै माथि गयो, त्यस्तै यो अलमल गरेर स्वाट्टै माथि जान्छ कि भनेर हेरौँ। अब मैले अघि भोल्युम टर्नओभरको कुरा गरेँ, भोल्युम पनि हेर्नु त सुक्दै गएको छ। अब यो सुक्दै गएको भोल्युमले गर्ने के त, भोल्युम जिरो पारेर बजार बन्द त हुँदैन भनेपछि यसको अल्टिमेट भनेको अब फर्किने नै हो। र त्यही आशमा चाहिँ अब धेरै लगानीकर्ताहरू बसेको मार्केटमा अहिले नदेखिएको भन्न चाहिँ सकिन्छ है त। यसलाई मैले खासै मेहनत पनि गरिनँ। त्यसपछि अब हाम्रा इन्डिकेटर लाउँदाखेरि, फेभरेट इन्डिकेटर लाउँदाखेरि मैले लाइनलाई हटाइदिएर यसमा अब खासै त्यस्तो केही चेन्ज छैन होइन। अब यो एउटै लेभलमा क्यान्डल छ भनेको मिड ब्यान्डमा छुन छुन खोजेको छ बोलिङ्गर ब्यान्डको। आरएसआई त्यति तल झर्न मानिराखेको छैन, 44तिरै छ। एमएसिडीमा चाहिँ अब यो सँगै दुईवटा लाइन छन्, अब बाई सिग्नल दिन खोजेको हो कि जस्तो गरेर यो लाइट एकदमै लाइट र सानो भइसक्यो बार पनि, त्यो गर्दा अलिकति आशा गर्ने, अलिकति भन्दा पनि आशा गर्ने ठाउँ चाहिँ छ, तर तुरुन्तै भोलि नै बढिहाल्छ भन्ने जस्तो अवस्था चाहिँ छैन। र पछि कन्क्लुजनमा के कुरा छुटाइन्छ के गरिन्छ थाहा भएन। कन्क्लुजन चाहिँ क्लियर हुनुपर्छ है भन्नुभएको छ। कन्क्लुजन क्लियर चाहिँ यति नेप्सेको मात्रै हेर्दाखेरि चाहिँ खासै हिजो अस्तिभन्दा चेन्ज भएको छैन। केही नाफा गऱ्यो भने बेच्दै गरेर क्यासमा बस्ने, कुनै दिन अलिकति घटेर यहाँ अब मैले फेरि भनिरहेको हुन्छु नि घटेर आउने, अघि हामीले कुरा गऱ्यौँ त्यही 2700को एउटा बिन्दु छ मनोवैज्ञानिक बिन्दु, त्यसपछि त्योबाट पनि तल झऱ्यो भने चाहिँ हाम्रो 2680को बिन्दु जुन छ त्यही नै हाम्रो चाहिँ एकदमै दह्रो हाम्रो आशाको केन्द्रबिन्दु, अघि कुरा मैले गरिहालेँ अनि ट्रेन्ड लाइन पनि हेरिहाल्यो। त्यसले गर्दाखेरि अहिले aggressively no buy aggressively no sell नै हो भन्ने कुरा चाहिँ एकदमै मेरो क्लियरै छ भन्न चाहेँ। अब सबभन्दा राम्रो गरेकैबाट पहिले हेरौँ, सबभन्दा राम्रो गरेको भनेको अदर इन्डेक्स छ। अदर्सको इन्डेक्स अलिकति आशा लाग्दै छ है। यहाँ जस्तो एमएसिडीले बाई सिग्नल कन्टिन्यू गरेर यहाँ अलिकति लाइट चाहिँ भएको छ, तैपनि आरएसआई यदि तल आइसकेको छ, अब माथि जान खोज्यो नि त, सो 37तिर जान खोज्यो। यतापट्टि पनि हेर्नु त बोलिङ्गर ब्यान्ड कस्तो तरिकाले तलतिर झरेको थियो, त्यो झरेकोबाट यस्तो साँगुरो भएर अब यसले चाहिँ केही गर्न जस्तो गरेर आज चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डबाट स्टार्ट भयो। हिजोको यो हेर्नु त इन्भर्टेड ह्यामरको प्रभाव हो क्या यो एकैचोटि खुल्ने, तर पछि खासै बायर देखा परेन, बायरमा इन्ट्रेस्ट जागेन, त्यसो एउटा बियरिस क्यान्डल बन्यो। अब यो बिचबिचमै छ, त्यसले गर्दा ठिकै छ, त्यस्तो यसमा तलमाथि सिधै भन्न सक्ने अवस्था चाहिँ छैन। अनि दोस्रो धेरै गर्ने भनेको हाइड्रो पावर भइहाल्यो। अघि हामीले हाइड्रो पावरका पनि हेऱ्यौँ। अब आज दुईवटा 5%भन्दा माथि बढ्ने पनि हाइड्रो पावरै थिए र अब इन्भेस्टमेन्ट अथवा ट्रेडिङ दुवै गर्नेको फेभरेट पनि हाइड्रो पावरै हो। अब यो अलिकति हेर्नु न, यो एउटा यो धेरै दिनदेखि एउटै लाइनमा बसिरहेछ। एमएसिडीमा पनि खासै केही त्यस्तो तालमेल छैन। अब बोलिङ्गर ब्यान्डतिर पनि खासै त्यस्तो क्लियर केही पनि देखाएको छैन। आजको क्यान्डल चाहिँ अलिकति बुलिस क्यान्डल छ, तर यसले खासै नयाँ कुरा गर्दैन, त्यही हो, होसियारी नै ठुलो कुरा छ। र तेस्रोमा चाहिँ ब्याङ्किङ नै छ। ब्याङ्किङको त अघि हामीले हेऱ्यौँ। अब ब्याङ्किङ त अहिले किन्ने बेलै हो है। अब त्यो चाहिँ मैले भनिराखेकै हुन्छु, धेरै किन्ने त होइन एकैचोटि, किनभने भोलि सस्तो पनि पाइन सकिन्छ। तर अहिलेको प्राइसमा ब्याङ्किङ किन्दा अब डिभिडेन्ड खुवाउने बेला हुँदा चाहिँ खासै हारिँदैन जस्तो चाहिँ फेरि पनि लाग्छ। अब आजको क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै सस्टेन गर्यो बियरिस भए पनि, तर अलिकति डोजी टाइप क्यान्डल छ, त्यसले गर्दा अलिकति क्यान्डलको प्रभाव पनि रहन्छ भोलिको बजार खुल्दा चाहिँ। अलिकति होस गर्दै थोरै थोरै किन्दा केही बिग्रिँदैन। आरएसआई पनि 50को छेउछाउ, एमएसिडी त बाई सिग्नलले कन्टिन्यू छ, त्यसले गर्दा ब्याङ्किङको राम्रो छ है भनेर चाहिँ मैले चाहे टेक्निकल्ली अहिले सेलाएको बेलामा, बजार सेलाएको बेलामा यतिको इन्भेस्टमेन्ट सरी डेभलपमेन्टमा पनि को बढ्यो त, जेबिबिएल त झन्डै 1%ले बढेछ, ठिक छ ल। डेभलपमेन्ट ब्याङ्कमा त्यति धेरैले मैले अस्ति बनाइहालेँ होइन एनालिसिस, त्यति धेरैले चाहिँ राम्रो गरेका छैनन्। अब यो आरएसआई पनि यो तलमाथि गर्दैछ, एमएसिडीमा सेल सिग्नल। अब आजको क्यान्डल चाहिँ अलिक आसलाग्दो इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ। यसरी बजार तलतिर अथवा क्यान्डल तल तल बन्दै गएको अवस्थामा अहिले पनि त्यो ट्रेन्ड चाहिँ तलै देखिएको छ, किन तलबाट सुरु भयो, तर क्यान्डलको प्रारूप चाहिँ अलिकति यसले रिभर्स गराउँछ कि भन्ने जस्तो चाहिँ देखियो। त्यसपछि ग्रिन हुने नाम मात्र ग्रिन हुने इन्भेस्टमेन्ट छ, तर इन्भेस्टमेन्टमा कसले ग्रिन गरायो त्यो हेर्नु पऱ्यो। यता एचआइडिसिएल, सिआइटी, त्यही हो। अब सिआइटी अलिकति आएछ महँगो भए पनि। अब अहिले आउने पनि त्यही हो, यसले चाहिँ डिभिडेन्ड राम्रो दिन्छ होला जस्तो लाग्नेमै मान्छेहरू जान सक्ने सम्भावना छ। अहिले खासै ट्रेडरहरू त्यसरी लागेको भन्ने बजारको टर्नओभरले चाहिँ त्यस्तो देखाउँदैन है, ट्रेडर लागेको भनेर चाहिँ मैले चाहिँ भनेँ। आरएसआई त्यही 39 40तिर छ। एमएसिडी चाहिँ अब यहाँ बाई सिग्नल छ, सानो सानो बार भए पनि। अब आजको चाहिँ प्योर यो डोजी क्यान्डल बनेको छ है, बुलिस क्यान्डल भए पनि, तर यो डाउन ट्रेन्डमै छ। त्यसले गर्दा यसमा पनि अब एकदम हतार गरेर बाई गर्ने ट्रेडरै पसिहाल्ने जस्तो चाहिँ मैले देखिनँ भन्न चाहेँ। त्यसपछि हामी कुरा गर्छौँ इन्भेस्टमेन्ट पछि हाइड्रो पनि हेऱ्यो, डेभलपमेन्ट पनि हेऱ्यो, इन्भेस्टमेन्ट अझ डेभलपमेन्टभन्दा राम्रो। त्यसपछि अब हामीले सबभन्दा कम घटेको फाइनेन्स, फाइनेन्समा त 8वटा बढेका रहेछन्, कुन चाहिँ धेरै बढ्यो भन्ने हेर्नु पऱ्यो। अब आजको क्यान्डल अब बुलिस क्यान्डल बन्यो किनभने तलबाट सुरु भयो, तर यो डाउन ट्रेन्डकै कन्टिन्युटी जस्तो छ, त्यस्तो अप केही छैन। आरएसआई पनि खासै केही जोड बल पुगेको छैन। एमएसिडी चाहिँ बाई सिग्नललाई अझै यहाँ चाहिँ ग्रिन गरेर कन्फर्म गर्यो, त्यसले गर्दा फाइनेन्सको पनि चाम, अब ट्रेडरहरू पनि सर्टै पस्न सक्छन् क्या फाइनेन्समा चाहिँ जतिखेर पनि, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। माइक्रो फाइनेन्स 0.24ले घटेछ, 14वटा बढेछन्। अब माइक्रो फाइनेन्सको रिजल्ट एकदमै राम्रो आएको छ होइन। आज मैले माइक्रो फाइनेन्सको Q3को रिजल्ट पछि एक वर्षको त्यसलाई एनालाइज गरेर हेर्दाखेरि चाहिँ कुन टप हुन्छ, कुनले कति बोनस बाँड्न सक्छ भन्ने खालको एउटा चाहिँ कन्टेन्ट भिडियो चाहिँ 8 बजेतिर ल्याउने विचार गरिरहेको छु। अब हेरौँ अहिले कतिको मैले सुट गर्न भ्याउँछु, आउँछ नि होला। माइक्रोमा अब माइक्रोको त्यही हो, एकदमै धेरै घटेको छ, मार्जिन एकदम ठुलो हुन्छ अहिले किन्नेको लागि, तर आजको क्यान्डल पनि अलिकति डाउन ट्रेन्डको कन्टिन्युएसनै हो है, त्यो चाहिँ तपाईँले देख्नुहुन्छ। आरएसआई पनि तल जान्छ, एमएसिडीमा बाई सिग्नल भए पनि एकदम कमजोर हुँदै जाँदैछ, त्यसले गर्दाखेरि किन्न हतार चाहिँ नगर्ने, तर आफ्ना वाच लिस्ट चाहिँ राम्रा राम्रा कम्पनीका वाच लिस्ट चाहिँ एकदमै रेडी राख्नुपर्ने जस्तो चाहिँ मैले फेरि यसमा पनि देख्छु। लाइफमा नाम मात्रले घटेको छ, तर बढ्ने चाहिँ कुन त भन्ने कुरा त हेर्नु पर्यो। ओके ल, यस्तो रहेछ। सबभन्दा धेरै आज एलसिएल चाहिँ बढेछ। अब लाइफमा पनि छैन, आज डोजी टाइप क्यान्डल बनेको छ, डाउन ट्रेन्डकै कन्टिन्युएसन छ, त्यसले गर्दा यसमा पनि हामी क्लियरली हाम्रो टोटल अघि नेप्सेले पनि पर्खर हेर नै भनेको थियो होइन, इन्डिभिजुअल हामी जुन हेर्दैछौँ सेक्टर त्यसले पनि पर्खर हेर नै भनेको छ। अब म्यानुफ्याक्चरिङमा 5वटा बढेछन्, यो अब मैले भनिरहेको हुन्छु जेन्जीले बढाएका, र अहिले पनि यहाँ एउटा जेन्जी रहेछ सबभन्दा धेरै बढेको, अर्को जेन्जी अलिकति बढेछ र तिनवटा पुराना पनि अलिकति अब बोनसको आशले आएका हुन सक्छन्। फेरि पनि मैले भन्छु त्यस्तो एकदम ठुला ट्रेडरहरू चाहिँ मार्केटमा अहिले पसेका छन् भन्ने चाहिँ मलाई लाग्दैन। छैन, म्यानुफ्याक्चर पनि चाम छैन, यो डाउन ट्रेन्डै छ। अब यो ट्रेन्डिङ जोन भनेर हुँदैन, यो डाउनमा गइरहेको ट्रेन्डिङ जोन हो, किनभने यो त स्पिडोमिटर हो, यहीँदेखि डाउन गइरहेछ, यो डाउनै जाने क्रममा छ। त्यसले गर्दा यसमा पनि कुनै त्यसरी हतार गरेर किन्नुपर्ने चाहिँ मैले देखेको छुइनँ। अब यति भइसकेपछि कुनै छुट्यो भने छुट्यो। अब तपाईँले भनेको स्टक धेरै मध्ये एउटा दुइटा अब सधैँ हेर्ने गरेको छ, आज पनि म एउटा दुइटा त हेरि नै हाल्छु। एलएसएल किन धेरै तलमाथि गर्दैछ, माथि नै जान खोजेको हो भनेर सोध्नुभएको थियो। अब आज भोल्युम पनि कति छ हेरौँ होइन। ए भोल्युम त क्लियरली बढ्दै रहेछ नि त एलएसएलमा होइन। अनि यहाँ यस्तो मजाको क्यान्डल होइन, यति तलबाट अब यहाँ 200 यतैतिर भनौँ न 210तिर किन्ने मान्छेले त यहाँ अलिकति प्रफिट गरि नै सके, 20तिर गइसकेपछि होइन 5%को प्रफिट त 2 दिनमै हुने भएछ। तर राम्रो छ त, आरएसआई पनि एकदम माथि जाँदैछ, एमएसिडीमा पनि यहाँ बारहरू ग्रिन बार बढ्दैछन्। अब आज चाहिँ ह्यामर क्यान्डल अब माथितिर बनेको ह्यामर भन्नु भएन, यसलाई ह्याङ्गिङ म्यान नै भन्नुपर्ने हुन्छ होइन। अब ह्याङ्गिङ म्यान टाइप क्यान्डल बनेको छ, त्यसले गर्दा चाहिँ यसलाई बढेको मान्ने हो भने यसले तलतिर घटाउन सक्छ, तर यहाँबाट त यत्रो घटेर तलै आएको भन्ने पनि यसले बढाउन सक्छ। त्यस्तो खालको अलिकति अलमल टाइप हो, किनभने त्यस्तो स्पष्ट यसलाई घटेको या बढेको भन्न सक्ने अवस्था छैन नि त एउटै क्यान्डलको आधारमा। अब तर यसको फन्डामेन्टल पनि ठिकै छ त्यो हिसाबले, र सस्तो भएको हिसाबले चाहिँ यसमा अलिकति बायर पसेकै जस्तो देखिन्छ। अलिकति वाच गरौँ। अब यो एकै दिन पनि त भनौँ न लास्ट दिन एकै दिन यत्रो तलमाथि भएको, आजै पनि त्यस्तै भएछ नि त, 218देखि 224सम्म पुगेछ, 6 रुपियाँ भनेको यसमा राम्रै तलमाथि भएको। त्यसले गर्दाखेरि यसलाई अब हामीले भोलितिर किन्न या बेच्न हेर्दाखेरि पनि यो कतिमा तलमाथि स्विङ गर्छ। स्विङ गर्दाखेरि जस्तो यहाँ के भयो, यति तलबाट यहाँ स्विङ गर्यो, आजको स्विङ त हेर्नु त यति माथि र यति माथि गएर भोलि पनि यसरी नै माथि जान्छ भने चाहिँ यसले यहाँको यात्रा तय गरेको 240तिरको भनेर हामीले भन्न सक्छौँ। 10%को प्रफिटको आश तुरुन्तै गर्न सक्ने यसमा देखियो। अर्को तपाईँहरूले युएआइएल महँगोमा किनेर राखेको यसले डुबाउने भयो, टेक्निकल्ली के गर्ने भनेर चाहिँ भन्नुभएको थियो। युएआइएल हो के भएको, युएआइएल त आज बढेछ, तपाईँहरू जानेर सोध्नुहुन्छ कि के गर्नुहुन्छ थाहा भएन। आज बढेछ, राम्रै छ। एमएसिडीले पनि बाईको कुरा गर्यो, यहाँ पनि यस्तो राम्रो बुलिस क्यान्डल बन्यो। अब यसको चाहिँ मेरो विचारमा यो लसको पनि त्यति ठुलो फिगर छैन भनेर सुनिएको थियो, त्यसले गर्दाखेरि अब यो ठिकै छ। यो प्राइसमा किन्दाखेरि अबको सिजनमा यसले 500 छुन्छ भन्ने जस्तो चाहिँ देखिन्छ है यो टेक्निकल्ली, किनभने यस्तो राम्ररी गएको छ नि त। अहिले हामीले फन्डामेन्टल चाहिँ हेरेनौँ। ल तपाईँलाई ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। अर्को भिडियोमा त भेट भइहाल्छ। मेबी आज 8 बजे माइक्रो फाइनेन्सको डिटेल अहिलेसम्म कसैले मैले पनि नल्याएको जति डेटा कलेक्सन मैले गरेको छु, त्यो तपाईँले हेरेपछि माइक्रो फाइनेन्सबाट कमाउने बोनस ट्रेड दुवै गर्ने गरी कमाउन सक्ने सम्भावना भएका हामी छान्न सक्छौँ होला। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने गरी बिदा मागेँ। बाई।